ल अब हामी क्वेसन नम्बर 17 हेरौँ। यहाँ क्वेसन नम्बर 17 मा के रहेछ, if a plus b plus c is equal to pi है, एंगल दिएको छ हाम्रो। Condition prove that sin square a minus sin square b plus sin square c is equal to 2 sin a cos b sin c है। गर्न सकिन्छ, यो प्रब्लम पनि सजिलो त छ है। ल 17 को सोल्युसन गरौँ है। त्यसो भए 17 को हियर हाम्रो के पनि कुरा के छ, condition a plus b plus c is equal to pi दिएको छ है, ठिक छ। ल अब हामी गरौँ पाई अनि यहाँ रे एङ्गल पनि दिएको छ अर। ल अब हामी यहाँबाट सीलाई उताबाट a plus b is equal to हाम्रो माइनस सी हुने भयो है, पाई माइनस सी हुने भयो। ल अब अर यस पछाडि putting sin both side, sin a plus b is equal to sin pi minus c, 180 minus c भनेपछि sin c नै पोजिटिभै हुन्छ है। ओके, अब यस पछाडि प्रुभ गर्नुपर्ने कुरा के थियो, to prove sin square a minus sin square b plus sin square c बराबर कति हुँदो रहेछ, 2 sin a cos b अनि अर्को cos b अनि अर्को sin c रहेछ है। sin c लेखौँ, के छैन है। ल cos b अनि त्यसपछि sin c। ल अब हामी LHS बाट सोल्भ गर्न चाहौँ। अब LHS equal to RHS prove गर्नुपर्ने नै छ। हामी टेकिङ LHS, LHS मा हाम्रो के के दिएको छ, sin square a minus sin square b plus sin square c which is equal to 1 by 2 राखौँ है, 1 by 2 sin square a minus sin square b plus sin square c। यस पछाडि हाम्रो के हुने भयो, अब यता साइनलाई हामी कसको टर्ममा खोलिदिउँ है, 1 by 2 times sin square a लाई खोलिदिउँ कसको टर्ममा 1 minus cos 2a minus sin square b लाई पनि कसको टर्ममा 1 minus cos 2b हुने भयो plus sin square c remaining छँदैछ, which is equal to 1 by 2 times remaining हाम्रो के के रह्यो, 1 र 1 काट्न पाइयो, cos 2b positive भइहाल्यो, cos 2b minus cos 2a right plus remaining हाम्रो sin square c बाँकी नै छ, which is equal to 1 by 2 cos a minus cos b को फर्मुला sin को टर्ममा राखौँ त। अब sin को टर्ममा 2 sin a plus b भनेपछि 2b plus 2a divided by 2 अनि sin 2a minus 2b divided by 2 हो कि होइन है। रिमेनिङ हाम्रो के रहेछ, प्लस sin square c बाँकी नै छ, प्लस sin square c बाँकी नै छ। ल अब यस पछाडि रिमेनिङ हाम्रो के के रह्यो, 2 र 2 काट्न पाइयो, 2b plus 2a by 2 गर्दाखेरि रिमेनिङ रह्यो sin 2 2 काटिदिउँ, b plus a बाँकी रहन्छ यहाँ, त्यसै गरी sin a minus b बाँकी रहन्छ अनि प्लस रिमेनिङ एउटा sin square c को ठाउँमा अब हामी यहाँ sin square c को ठाउँमा हामी के लेख्न पायौँ, sin square c बराबर हामी भर्खरै अगाडि लिएर आएको थियौँ, sin square c बराबर हामी sin square a plus b चाहिँ राख्न पाउँछौँ, किन भन्दाखेरि sin c बराबर sin a plus b नै हो है। ल अब यहाँ sin square a plus b राख्न पाउँछौँ है हामीले, राइट। रिजनमा हामी यहीँ लेखिदिउँ sin c बराबर sin a plus b छ, हामीले अगाडि नै निकालेको थियौँ भने sin square c बराबर sin square a plus b, right. ल अब अगाडि गरौँ, this is equal to अब हामीले यहाँ sin b plus a लाई अब a plus b लेखिदिउँ, a plus b sin a minus b plus sin a plus b, ठिक छ। हामी कमन लियौँ है, sin a plus b, यो sin a plus b अनि यहाँ हाम्रो sin a plus b यहाँ पनि छ, यही दुईटाबाट हामी एउटा कमन लियौँ, रिमेनिङ रह्यो sin A minus B plus sin A plus B which is equal to sin A plus sin B। अब यहाँ यसलाई फर्मुलामा फेरि अब फर्मुलामा खोलिदिउँ। sin A plus B भनेको sin C हो, राइट? यो sin A plus B भनेको sin C भर्खरै हामी अगाडि ल्याएको थियौँ, into sin A minus B plus sin A plus B which is equal to 2 sin A sin B, product फर्ममा फर्मुला है। र अब हाम्रो आइसक्यो, प्रुभ भइहाल्यो, 2 sin A sin B sin C which is equal to RHS proved, right? सजिलो रहेछ है, ट्रिग्नोमेट्री पनि खासै गाह्रो त्यस्तो हुँदैन है। ल फर्मुला मात्र रिमेम्बर फर्मुला है, फर्मुला चाहिँ बिर्सिनु भएन। ओके ल अब यस पछाडि जाऊँ हामी क्वेसन नम्बर 18 मा। क्वेसन नम्बर 18 मा के भन्दैछ हामीलाई? क्वेसन नम्बर 18 मा हामीलाई के भन्दैछ? From a place at the ground level, from a place at the ground level in front of a tower, the angle of elevation of the top and bottom flagstaff 6 meter high situated at the top of a tower are observed 60 degree and 45 degree respectively. Find the height of the tower and the distance between the base of the tower and point of observation. ल एउटा टावर छ, टावरमाथि त्यसपछि झन्डा छ, अनि अब्जर्भरले देखिरहेछ तलबाट। दुईटा एङ्गल छ है, दुईटा एङ्गल छ, एउटा टावरको लागि अनि एउटा झन्डासम्म हेर्नको लागि है। झन्डासम्म हेर्नको लागि एउटा एङ्गल छ 60 डिग्री, टावरको टपसम्म हेर्नको लागि एङ्गल दिएको छ 40 डिग्री है। अनि त्यसपछि झन्डाको हाइट कति दिएको छ? फ्ल्याग स्ट्याफ 6 मिटर। निकाल्नु पर्ने हामीलाई हाइट अफ the tower पनि निकाल्नु पर्ने छ, अनि distance between the base of the tower and point of observation, दुईटा कुरा निकाल्नु पर्ने छ है। ल पहिला फिगर बनाऊँ है, पहिला फिगर बनाऊँ, अनि त्यसपछि फिगर बनाएर ट्याक्क सम्झिन्छौँ हामी, अनि त्यस पछाडि हामी गर्छौँ अगाडि। ल अब हामी फिगर बनाऊँ सुरुमा क्वेसन नम्बर 18 को लागि, अलि जुम इन गरौँ है। ल क्वेसन नम्बर 18 को लागि मैले सोल्युसन गरेँ। ल फिगर हाम्रो यस प्रकारको हुन जान्छ है। एउटा सपोज टावर छ है, यो एउटा टावर भयो अहिलेलाई, राइट। यो टावरलाई हामी केही परबाट देखिरहेछौँ, हामी भन्दा पनि एउटा अब्जर्भरले चाहिँ देखिरहेछ है। यहाँ परबाट एउटा अब्जर्भर छ, यो अब्जर्भरले यहाँबाट देखिरहेछ, ठिक छ। अनि यो हाम्रो 90 डिग्री भइ नै हाल्यो। त्यस पछाडि यो टावरमाथि अब बल्ल एउटा झन्डा लगाऊँ है, एउटा झन्डा मैले लगाएँ, राइट। ल यो झन्डा एउटा लगाएँ। अब यो झन्डाको पनि एलिभेसन फेरि यहाँबाट हाम्रो चुच्चो हेर्दाखेरि, झन्डाको चुच्चोसम्म हेर्दाखेरि के छैन, यो लाइन अलिक भाङ्गियो है। ओके रुक रुक, line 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 line, insert insert, खै नै होममा खै कहाँ गयो आज लाइन? सेप्स यही रहेछ त लाइन्स। ओके ल अब यहाँबाट एउटा त्यो टिक्क लाइन बनाऊँ है। ल ठिक छ, एकदम पर्फेक्ट। ल सबसे राम्रो भयो त नि यो लाइन। ल अब जे फिगर अहिलेलाई हामी यस्तै बनाऊँ है, ठिक छ, फिगर बुझिन्छ है। ल अब नेमिङ गरिदिउँ। नेमिङ गर्दाखेरि मैले यही पोइन्टबाट सुरु गरेँ, ए, त्यसपछि यो बी, यो झन्डाको हाइट भयो है यति, त्यस पछाडि यो सी भयो, यहाँ मैले डी भने, अनि यो डिस्टेन्सलाई मैले अहिलेलाई एक्स लेट गरेँ, यो डिस्टेन्सलाई मैले अहिलेलाई why let गरेँ है, ठिक छ। झन्डाको सम्मको हाइट यति, फेरि हाइट हाम्रो कति दिएको छ, यति हाइट झन्डाको लागि 6 मिटर। अरू कुरा हाम्रो के गिभन छ, टावरको टपसम्म हेर्नको लागि एङ्गल 45 डिग्री भन्दैछ, अनि त्यसपछि झन्डासम्म हेर्नको लागि 60 डिग्रीको लागि एङ्गल दिएको छ है, राइट। ल अब हामी सोल्भ गर्दाखेरि सबसे पहिला let us consider भनेर ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ है। यहाँ हाम्रो here let BC लाई हामी tower of the height let गरौँ है। BC be the height of the tower Height of the tower and CD be the distance between, CD be the distance between observer and tower. Observer र टावर बिचको डिस्टेन्स पनि दिएको छ। ल, त्यसै गरी एङ्गल एडिसी र यो एङ्गल एडिसी भनेपछि यहाँबाट हाम्रो 60 डिग्री है, एडिसी भनेको 60 डिग्री, एङ्गल बिडिसी भनेको 45 degree, right? Angle ADC and angle BDC be the angle of elevation है, angle of elevation to the top and bottom of the tower from the point, कुन पोइन्टबाट, from the point D, D बाट हेरिरहेको छौँ है हामीले। ल, अब फिगरबाट सल्भ गरौँ। फ्रम फिगर एबी को भ्याल्यु हामी कति भन्न पायो? एबी भनेको झन्डाको हाइट 6 मिटर फ्ल्याग स्ट्याफ, बिसी बराबर एक्स लेट गऱ्यौँ एक्स मिटर, राइट? सिडी बराबर सिडी को पनि हामी वाइ मिटर लेट गरिदियौँ। ल, एङ्गल बिडिसी बराबर कति दिएको छ? एङ्गल बिडिसी बराबर 45 डिग्री है, 45 डिग्री। अनि त्यसै गरी एङ्गल एडिसी बराबर 60 डिग्री, राइट? यति दिएको छ है गिभन। ल ठिक छ है। ओके, अब यस पछाडि अब हामी के गर्ने? अब हामी जाउँ ट्रायङ्गल, एउटा कुनै ट्रायङ्गल लियौँ। अहिलेको लागि हामी सुरुमा बिसिडी ट्रायङ्गल लियौँ है। ल, फ्रम ट्रायङ्गल बिसिडी, बिसिडीमा हामी ट्यान कति लिन्छौँ एङ्गल? बिसिडीमा हाम्रो ट्यान थिटा, थिटाको भ्याल्यु कति छ बिसिडीको लागि? यो एङ्गल है, सानो पोर्सन बिसिडीको लागि, सरी एङ्गल बिडिसीको लागि। बिसिडी त हाम्रो ट्रायङ्गल भयो, नेमिङ भन्दाखेरि एङ्गलको बिडिसी, एङ्गल बिडिसीको भ्याल्यु 45 डिग्री, राइट? ल, ट्यान 45 बराबर, त्यसो भए ट्यान 45 बराबर पी बाई बी भनेपछि पर्पेन्डिकुलर एक्स छ, बेस हाम्रो why let गरेको छ, भनेपछि यहाँबाट हाम्रो 1 is equal to x by y के हुने भयो? X is equal to y भन्ने इक्वेसन आयो, राइट? इक्वेसन फर्स्ट भनेपछि डिस्टेन्स बिट्विन the observer र टावरको हाइट दुइटै बराबर रहेछ। ल, त्यसै गरी अल्सो फ्रम ट्रायङ्गल, अब बिसिडीमा भइसक्यो र अब नेक्स्ट ट्रायङ्गल एसिडीमा जाउँ। फ्रम ट्रायङ्गल एसिडी, एसिडीमा tan 60 degree, अब tan 60 डिग्री बराबर कति छ हाम्रो? पर्पेन्डिकुलर अबको 6 मिटर गिभेन छ, एक्स पनि जोड्नु पर्यो, 6 meter plus x। Tan 60 degree is equal to 6 plus x meter divided by base y नै छ। और tan 60 को भ्याल्यु हाम्रो कति हुन्छ? √3, √3 बराबर 6 plus x divided by y को ठाउँमा हामीले x राख्न पाउँछौँ है। ल, अब यहाँ हामी सल्भ गरौँ। Or root under 3x is equal to 6 plus x, or के छैन है, root under 3x plus x लाई हामीले LHS मा लिएर आयौँ, माइनस x हुने भयो। or x common लियौँ भने root 3 minus 1 is equal to x, or x को भ्यालु आइसक्यो 6 divided by root 3 minus 1, therefore x is equal to कति आउँदो रहेछ डिभिजन गर्दा? 6 divided by root 3 minus 1, x is equal to हाम्रो कति आउँदो रहेछ? 8.196195 यस्तै है, राउन्ड अफ गर्दा हामी 195 मिटर लियौँ यसलाई, ठिक छ। ल, त्यसो भए हाम्रो x को भ्यालु आइसक्यो, therefore x is equal to y is equal to 8.195 meter है। x र y हाम्रो बराबर छ, इक्वेसन 1 बाट हामीले थाहा पाएको छौँ। ल, अब लास्टमा ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि हामी ल्याङ्ग्वेजमा के लेख्ने भयौँ? Hence the height of the tower, the height of the tower is 8.195 Meter and distance between the base of the भनौँ है, between base of the tower and point of observation is also 8.155 meter। ल यति है हाम्रो रिक्वायर्ड एन्सर, ठिक छ यहाँसम्म। ल अब जाऊँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? क्वेसन नम्बर 19 मा। Find the 2 by 2 matrix, 2 by 2 matrix which transforms unit square to parallelogram। यति यति बनाउँदो रहेछ। हामीले निकाल्नु पर्ने छ त्यो म्याट्रिक्स कुन हो, 2 by 2 matrix है। 2 by 2 matrix हामीले फाइन्ड गर्नुपर्ने छ। म्याट्रिक्स गिभन म्याट्रिक्स दिएको छ है। अब्जेक्ट के छ? Unit square. Unit square भनेपछि कतिको उयो के भन्छ, युनिट स्क्वायरको हाम्रो कोअर्डिनेटहरू के के हुन्छ रिमेम्बर गर्नुहोस् त। मैले यो थ्योरी क्लासमै पढाएको थिएँ है तपाईँहरूलाई। थ्योरी क्लास, लेक्चर क्लास तपाईँहरूले कसले एटेन्ड गर्नुभएको छ? सायद होला है, सबैले एटेन्ड गर्नुभएको छ भने that's good. कोही कोही छुट्नु भएको छ भने प्लेलिस्टमा गएर म्याट्रिक्सको प्लेलिस्ट नै छ है, म्याट्रिक्सको प्लेलिस्ट, त्यसै गरी ट्रान्सफर्मेसनको पनि प्लेलिस्ट छ है, इन्भर्जन अफ ट्रान्सफर्मेसन पनि प्लेलिस्टमै छ है। हरेक भिडियोहरू तपाईँहरूलाई इनफ छ है, सबै मेटेरियल पढ्ने मेटेरियल इनफ छ, प्लेलिस्टमा गएर हेर्दा हुन्छ है। कसैलाई केही कन्फ्युजन छ भने प्लेलिस्टमा गएर हेर्नु होला। ल हामी चाहिँ अब गयौँ क्वेसन नम्बर 19 गर्नको लागि। त्यसो भए क्वेसन नम्बर 19 हाम्रो यस प्रकारको रहेको छ। ल 19 को सोल्युसन गरौँ। गिभन म्याट्रिक्स हाम्रो के थियो एकछिन है। ल लेटस गरौँ पहिला सुरुमा हामी म्याट्रिक्स निकाल्नु पर्ने छ। Let the 2 by 2 matrix है, 2 by 2 transformation matrix कुन छ त्यो निकाल भन्दैछ है। Let the 2 by 2 transformation matrix be ABCD let गरौँ। ABCD सजिलो है, लेट गर्ने बानी पनि हुन्छ। ल अब्जेक्ट हाम्रो के छ अरे? अब्जेक्ट हाम्रो the unit square भन्दैछ क्वेसनमा। अब युनिट स्क्वायर भनेपछि सुरुको हाम्रो कोअर्डिनेट 0 0, त्यसपछिको 1 0 1 1 0 1 है। अब यो भ्यालु चाहिँ याद हुनैपर्छ, यो भ्यालु याद छैन भने यो च्याप्टरको हिसाब गर्नै सकिँदैन। ल इमेज चाहिँ हाम्रो के बनाउँदैछ क्वेसनमा? प्यारालोग्राम बनाउँदैछ कि क्वालिटी के पो भन्दैछ एउटा प्यारालोग्राम 0 0 3 0 4 1 1 1 है। ओके ल 0 0 3 0 4 1 1 1 यति दिएको छ इमेज, राइट। ल अब हामीलाई त फर्मुला त थाहा छ। Now we know that के कुरा थाहा छ? इमेज बराबर image is equal to transformation matrix into object हुन्छ है, यो कुरा थाहा हुनु पर्यो। अर ल अब इमेज हाम्रो कति दिएको छ? 0 0 3 0 4 1 1 1 is equal to transformation matrix ABCD हामीले लेट गऱ्यौँ भर्खरै, इन्टु अब्जेक्ट हाम्रो square matrix, unit square matrix 0 0 1 0 1 1 0 1। ल अब मल्टिप्लिकेसन गर्ने, एबिसिडीको भ्यालु आउँछ यहाँबाट। सबसे सजिलो है, सबसे सजिलो क्वेसन भनेको यो च्याप्टरभरिको यो मलाई लाग्छ कि अप्सनल म्याथकै सबसे सजिलो पोर्सन भनेको यही नै हो जस्तो मलाई लाग्छ है, एकदमै सजिलो छ। ल यतापट्टि मल्टिप्लिकेसन गरौँ। 0 plus 0 into 0 0 into 0 0 plus 0 हुने भयो। त्यसै गरी a into 1 a plus b into 0 0, a into 1 a, b into 1 b, a into 0 0 plus b into 1 b, 0 plus 0 यहाँ पनि c into d, c into 1 c plus 0 d। ल अब त्यसपछि c plus d अनि c into 0 0 plus d into 1 d, 0 0 3 0 4 1 1 1 is equal to 0 0 A C, A plus B, C plus D, B D। ल अब करेस्पोन्डिङ एलिमेन्ट्स लिने, भ्याल्यु आउँछ है। भ्याल्यु यहीँबाट हेर्दै थाहा हुन्छ। ल ए को भ्याल्यु 3 आउँदो रहेछ, सी को भ्याल्यु 0 आउँदो रहेछ, अनि त्यसै गरी बी को भ्याल्यु 1 आउँदो रहेछ। मैले मार्कर चेन्ज गर्दै गइरहेको छु है, हाइलाइट त अलि अट्र्याक्टिभ हुन्छ। ल रेड रेड ए को value A is equal to 3 आयो है, कम्पेरिङ गर्दैछौँ है। A is equal to 3 आयो, C is equal to 0 आयो, B is equal to 1, D is equal to 1 आयो। सक्यो, एन्सर आयो। ल, ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि comparing the corresponding value of equal matrix, right? ल, अब हाम्रो भ्याल्यु यहाँ के के छ? A is equal to 3 आयो, B is equal to 1 आयो, C is equal to 0 and D is equal to 1. Therefore, transformation matrix बराबर हामीले के लेट गरेका थियौँ? ABCD बराबर एन्सर हाम्रो के रहेछ? A को ठाउँमा A को भ्याल्यु राखौँ 3, B को ठाउँमा 1, C को ठाउँमा 0, D को ठाउँमा 1 र यही नै हाम्रो रिक्वायर्ड एन्सर रहेछ। ठिक छ, सजिलो रहेछ है, एकदमै सजिलो है यो ट्रान्सफर्मेसन म्याट्रिक्सको क्वेसन है। ल, अब यस पछाडि जाऊँ हामी क्वेसन नम्बर 20 मा जाऊँ। Find the mean deviation. Mean deviation निकाल्नु and its coefficient from the mean of the given data. ल, मिनबाट हामीले मिन डेभिएसन निकाल्नु पर्नेछ है। मार्क्स रेन्ज दिएको छ, नम्बर अफ स्टुडेन्ट पनि दिएको छ। ल, मिन डेभिएसन निकालौँ फ्रम मिन। ओके, ल, मिन डेभिएसन फ्रम मिन निकाल्दाखेरि अब जाऊँ हामी क्वेसन नम्बर कति पो थियो? 20 थियो है। क्वेसन नम्बर 20 को लागि सोल्युसन क्यालकुलेसन अफ के छ भन्दैछ? क्यालकुलेसन अफ मिन डेभिएसन। कहाँ गयौँ हामी? हामी यहाँ छौँ है, यहाँ छौँ है। ल, calculation of mean deviation from mean, right? ल, हामीले के के दिन्छ? क्लास सेन्टरबाट एक्स निकाल्नु पर्यो, मिड भ्याल्यु निकाल्नु पर्यो, फ्रिक्वेन्सी हुन्छ नै। मिन निकाल्नको लागि F into M summation FM गर्नको लागि चाहिन्छ। ल, क्लास रेन्ज कति कति दिएको छ हामीलाई? 0 to 10, 10 20, 30 40 50 सम्म दिएको छ है। ओके, ल, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50। Mid value हाम्रो 5, 15, 25, 35, 45 हुने भयो। फ्रिक्वेन्सी कति दिएको छ? फ्रिक्वेन्सी 2 3 6 5 4, 2 3 6 5 4, 2 3 6 5 4, 2 3 6 5 4, 6 5 4। ल, एफ इन्टु एम गरौँ है। एफ इन्टु एम गरौँ, मल्टिप्लिकेसन 5 2 4 10, 15 3 4 45, 6 इन्टु 25 125, 5ले प्लस 25 150 है। 35 into 5 175, 45 into 4 90 90 180 है। ल, सकिहाल्यो। ओके, ल, अब एनको भ्याल्यु निकालौँ त्यसै गरी यहाँबाट summation of frequency n is equal to कति आउँछ? समेसन एफएम पनि निकालौँ है यहाँबाट, जसबाट हामी मिन निकाल्न सकिन्छ। 2 प्लस 3 5 5 10, 10 4 14, 14 प्लस 6 20, n is equal to 20 आउने भयो। त्यसै गरी अब समेसन एफएक्स गर्नुहोस् त कति आउँदो रहेछ? टोटल सम गर्नुहोस्, टोटल सम गर्दा 560 आउँछ है। ल, यहाँबाट हामी अब मिन निकाल्न सक्यौँ। Now mean x bar is equal to summation FM divided by n 560 by 20 which is equal to 28 आउने भयो, राइट? ल, अब यस पछाडि हामीलाई के निकाल्नु पर्नेछ? मिन डेभिएसन भन्दैछ है। मिन डेभिएसन भन्दाखेरि अब हामी मिन त निकालिसक्यौँ, अब जाऊँ हामी now calculation of mean deviation. Mean deviation निकाल्नको लागि अब जाऊँ हामी यहाँबाट यही टेबलमा अब बनाऊँ हामी के बनाउने? अब डी को भ्याल्यु निकाल्ने, m minus mean mid value. एकछिन है, अलिक स्पेस धेरै हुन्छ, अलिक स्पेस मेन्टेन गर्नुपर्ने हुन्छ। ल, D is equal to modulus राख्ने, m minus mean x bar mid value minus mean, अनि त्यस पछाडि एफ इन्टु डी गर्नुपर्ने हुन्छ है।
F into D गर्नुपर्ने हुन्छ। डी को थियो नि पोजिटिभ भ्यालुसँग है, मोडुलसवाला भ्यालुसँग, ठिक छ। ल अब जाऊँ हामी डी को भ्यालु निकाल्नलाई। मिन कति आएको छ? 28। ओके, एम भनेको 5, 5 minus 28 minus 23 modulus भएर पोजिटिभ 23, 15 माइनस 28 भनेपछि माइनस 13, पोजिटिभ 13 आउने भयो। 25 माइनस 28 यहाँ 3 आउने भयो। 35 माइनस 28, अब 35 माइनस 28 भनेपछि 28 2 7 7 है। 45 माइनस 28 17, राइट। ल अब एफ इन्टु डी गरिदिउँ। 23 इन्टु 2 6 2 2 जा 4, 46 है। 13 इन्टु 3, 13 3 जा 39, 6 3 जा 18, 5 7 जा 35, 4 17 जा 17 4 जा 68। ल अब यहाँबाट तपाईँहरूले निकाल्नुपर्ने कुरा के हुन्छ? Summation of FD is equal to, यहाँ डी को मोडुलस राखौँ है, डी को मोडुलस पनि निकाल्यो नि त हामीले। ल अब यिनीहरूको सबैको सम गर्नुहोस् त, 46, 39, 18, 35, 68 कति आउँदो रहेछ? 206 आउँछ है सबै सम गर्दाखेरि। ल अब हामी जाऊँ यहाँबाट मिन डेभिएसन निकाल्नलाई। Finally therefore mean deviation from mean is equal to summation of f of d modulus divided by n, which is equal to 206 divided by n को value 20, which is equal to division गर्नुहोस् कति आउँदो रहेछ? 10.3 आउँछ है। ल मिन डेभिएसन आयो। अब अरू के भन्दैछ? कोएफिसिएन्ट पनि भनेको छ कि नै? भने रहेछ, एन्ड it's coefficient पनि भनेछ है। कोएफिसिएन्ट पनि निकाल्नुहोस् त त्यसो भए अब। ओके ल coefficient, therefore coefficient of mean deviation is equal to mean deviation divided by, हामीलाई mean भन्दैछ, from mean ले divided by mean गर्ने त्यो बेला 10.3 divided by mean हाम्रो कति छ? 28 divided by 28 गर्दाखेरि कति आउँछ? 0.37 आउँछ है। ठिक छ, यहाँसम्म बुझिन्छ? मिन डेभिएसन फ्रम मिन, अनि त्यसपछि त्यसको कोएफिसिएन्ट पनि क्यालकुलेट गऱ्यौँ है। यो क्वेसनको लागि सबसे पहिला तपाईँहरूको स्किल भनेको यहाँ के हुन्छ भन्दा कति सक्दो फास्ट तपाईँले क्यालकुलेटर चलाउन सक्नुहुन्छ है। सक्दो फास्ट क्यालकुलेटर चलाउनु पर्यो है। तपाईँले जति फास्ट क्यालकुलेटर चलायो त्यति चाँडै गर्न सकिन्छ, टाइम कन्ज्युमिङ हुन्छ है। अनि ठिक छ, ल अब जाऊँ हामी क्वेसन नम्बर 21 गर्न जाऊँ। क्वेसन नम्बर 21 मा के भनेको छ हामीलाई? जुम इन गरौँ। 21, find the standard deviation and coefficient of variation from given data. ल स्ट्यान्डर्ड डेभिएसन अनि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्ने। Age of interval, class interval दिएको छ, नम्बर अफ पर्सन्स दिएको छ। ओके अब जाउँ ल क्वेसन नम्बर 21 गर्न जाउँ हामी। अब क्वेसन नम्बर 21 यहाँ गरौँ है। ओके ल क्वेसन नम्बर 21 सोल्युसन 21 को लागि जाउँ। ल सुरुमा हामी के गर्छौँ? स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई चाहियो मिन चाहियो है। क्यालकुलेसन, ल क्यालकुलेटिङ स्ट्यान्डर्ड डेभिएसन भनिदिउँ सिधै है। Calculating standard deviation. ल हामी सुरुमा क्लास इन्टरभल दिएको छ, केही क्लास इन्टरभलहरू दिएको छ, त्यसको हामीलाई के के चाहिन्छ? मिड भ्यालु चाहिन्छ, फ्रिक्वेन्सी दिएको हुन्छ, एफएम निकाल्नु पर्यो। ल सुरुमा हामी यति निकालौँ है। के के दिएको छ? क्लास इन्टरभल, क्लास इन्टरभल हामीलाई 0 to 4, 4 to 8, 8 8, 16 20, 20 24 सम्म दिएको छ है। ओके ल क्लास इन्टरभल हाम्रो कतिको छ? 0 to 4 देखि छ है। 0 to 4, 4 to 8, 8 to 12, 12 to 16, 16 to 20, 20 to 24, 24 to 24 सम्म मात्र छ जस्तो लाग्यो। 24 सम्म, 24 सम्म मात्र छ है।
ल अब फ्रिक्वेन्सी ए मिड भ्यालु पनि निकालिहालौँ। 0 plus 4 4 divide by 2 2, 4को interval छ है, भनेपछि 4 प्लस 2 6 हुने भयो। 6 प्लस 4 10 प्लस 4 14 प्लस 4 18 प्लस 4 22। अब एफको भ्याल्यु फ्रिक्वेन्सी हाम्रो कति दिएको छ? Frequency 7 7 10 15 7 6। Frequency 7 7 10 15 17 9 17 होइन 7 थियो है, 7 थियो, 15 7 6। ल एफ इन्टु एम गरौँ। 7 2 जा 14, 6 7 जा 42, 10 10 जा 100, 15 इन्टु 14, 15 इन्टु 14 गर्नुहोस् त कति हुन्छ? 210 है। 18 इन्टु 17 126, 22 इन्टु 6 गर्दा 132। ल अब जाउँ हामी एनको भ्यालु निकाल्न। N is equal to sum of all the frequency, 7 7 14 15 24, 24 plus 15 plus 7 plus 14 गर्दा एन is equal to कति हुने भयो? 52 है। त्यसै गरी summation FM is equal to total sum गर्नुहोस्। टोटल सम गर्दा कति आउँदो रहेछ? टोटल सम गर्दा 624 आउँछ है। ल अब यति भइसकेपछि तपाईँहरूले यहाँबाट सुरुमा मिन निकाल्न सक्नुहुन्छ है। र मिन निकालौँ। Now mean x bar is equal to summation FM divided by n, 624 divided by 52 कति आउँदो रहेछ? 12 आउँछ है डिभिजन गर्दा। ठिक छ यहाँसम्म। ल अब जाऊँ हामी यस पछाडि के कुरा निकाल्न जाने। अब हामी यस पछाडि निकाल्छौँ मिन घटाउँछौँ है। अब हामी मिड भ्याल्युबाट डी मोडुलस गर्दा गरेर D modulus is equal to mid भ्याल्युबाट हामी मिन घटाउँछौँ, त्यस पछाडि डीको स्क्वायर गर्छौँ, अनि त्यसपछि एफ इन्टु डी स्क्वायर गर्छौँ है। ठिक छ। फर्मुलामा चाहिने कुरा सबै गर्नु पऱ्यो नि हामीले। ल अनि पो हुन्छ त नि हाम्रो स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हाम्रो के थियो? रुट अन्डर के थियो formula? Summation FD square divided by N. यो वाला फर्मुला हामी घोकिएको होइन, पढेको घोकेको के भन्ने, अब फर्मुला त याद गर्नु परिहाल्यो है। ल अब डीको भ्याल्यु निकाल्न जाउँ। डीको भ्याल्यु हामी कसरी निकाल्छौँ भन्दाखेरि मिड भ्याल्यु माइनस मिन, 12 आएको छ हाम्रो मिन, 2 2 माइनस 12 माइनस 10 भनेपछि पोजिटिभ 10 हुने भयो, राइट। ल 6 माइनस 12 6, 10 माइनस 10 माइनस 12 भनेपछि माइनस 2 पोजिटिभ 2 आउने भयो यहाँ हाम्रो। अनि त्यसै गरी 14 माइनस 12 फेरि पनि अब पोजिटिभ 2 नै आउने भयो है। त्यसै गरी 18 माइनस 12 4 है, 6 6 6 6 2 8 6, यहाँ हाम्रो 10 है, 22 माइनस 12 10। ल अब स्क्वायर गरिदिउँ। डीको स्क्वायर 10को स्क्वायर 100, 6को स्क्वायर 36, 4 4 6 जा 36, 10 10 जा 100, एफ इन्टु डी स्क्वायर गरौँ है। 7 इन्टु 100, ल 7 इन्टु 100 700। ल हाम्रो अब यहाँ चाहिँ हाम्रो समेसन एफडी स्क्वायर है, summation FD square is equal to हाम्रो कति आउँदो रहेछ? Summation FD square is equal to 1904 है। ल हाम्रो summation FD square is equal to कति आउँदो रहेछ? 1904। ल अब यहाँबाट हाम्रो therefore standard deviation is equal to root under summation FD square divided by n formula हाम्रो which is equal to root under 1904 divided by n को भ्याल्यु 52। ल सोल्भ गरौँ। सोल्भ गर्दा कति आउँदो रहेछ? क्यालकुलेट गर्नुहोस् त, 6.05 आउँछ है।
6.05 आउँछ है हाम्रो स्ट्यान्डर्ड डेभिएसन। ठिक छ, यहाँसम्म बुझिन्छ है। ल अब हाम्रो अझ के भन्दैछ, अल्सो कफिसियन्ट पनि निकाल्नु पर्ने छ है। Coefficient of variation which is equal to standard deviation by mean into 100% है, which is equal to 6.05 divided by mean हाम्रो कति आएको छ 12 into 100% which is equal to 50.43. That's the coefficient of variation है। ल अब यस पछाडि जाऊँ हामी अब ग्रुप डी मा। अब हामी जान्छौँ ग्रुप डी को क्वेसन गर्नलाई। ग्रुप डी को क्वेसन नम्बर 22 है। ल group D question number 20 solution 20 मा जाऊँ। अब हाम्रो के छ क्वेसन नम्बर 20 मा, a contract on construction job specifies a penalty for delay of completion beyond a certain date as follows: Rs 200 for the first day, Rs 250 for the second day, the penalty for each succeeding day being by Rs 50 more है। 50 ले अझै दिनदिनै बढिरहेछ, ठिक छ। ल more than for the preceding day, how much money the contractor has to pay as penalty if he has delayed the work by 30 days. आम्मामा 30 दिन जम्मा ढिला भएछ काम। ल अब त्यसो भए पेनाल्टी कति पो होला भनेपछि हाम्रो यहाँ सिक्वेन्स एन्ड सिरिज भइरहेछ है। सिक्वेन्स एन्ड सिरिजको फर्ममा हेर्दाखेरि के भइरहेछ, सुरुमा 200, 250, 50 बढ्दै गइरहेछ है। भनेपछि 200, 250, त्यसपछि 300, 350 यसरी राइज हुँदै गइरहेछ, राइट। त्यसो भए यहाँबाट हामी फर्स्ट टर्म हेर्दाखेरि first term A is equal to 200, right. अनि राइज हुने हाम्रो डिफरेन्स कति दिएको छ, common difference D is equal to 50 ले डिफरेन्स छ। नम्बर अफ टर्म्स कति दिएको छ, नम्बर अफ टर्म्स कति दिन अरे ढिला भएको, एन is equal to एक महिना, 30 डेज ठ्याक्कै एक महिना ढिला गरेर रहेछ। अनि टोटल फाइन पेनाल्टी निकाल्नु पर्ने भनेपछि sum of the money SN is equal to what. ल अब एसएन को फर्मुला लाउने गर्ने सोल्भ सकिन्छ। Now we know that सजिलो त रहेछ है, ल्याङ्ग्वेजमा क्वेसन छ, बुझ्नु पर्यो क्वेसनले के भन्दैछ। एसएन को formula n by 2 times 2a plus n minus 1 into d which is equal to n को भ्यालु हाम्रो कति दिएको छ 30 by 2 गरौँ, 2 into 200 plus 29 into 50 है, भ्यालु राख्यौँ है। ल क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ, n minus 1 मैले गरिदिएँ है direct, 30 minus 1 which is equal to कति आउँदो रहेछ क्यालकुलेसन गर्दा 30 by 2 भनेपछि 15 into 200 200 200 into 2 400 plus 1450 which is equal to 27,750 है। That's the actual answer. Hence, constructor has to pay Rs 27,750, right? ल अब जाऊँ हामी क्वेसन नम्बर 20 नै लेखेको छु है मैले अघि पनि, sorry my bad, question number 22 है। ल अब जाऊँ हामी क्वेसन नम्बर 23 मा। On the circumference of wheel there are 3 points. Wheel भन्ने बित्तिकै यो सर्कलको प्रब्लम है, सर्कलको एउटा कोअर्डिनेट अर्को कोअर्डिनेट पनि दिएको छ, दुईटा पोइन्ट भयो। अनि त्यसै गरी एन्ड यो थर्ड पोइन्ट पनि दिएको छ, located such that the distance from a fixed point to this point is always equal है। ल त्यस पछाडि find coordinates of the fixed point, also find the equation representing the locus that contain all 3 points. ल अब हामी जाउँ 23 को लागि सोल्युसन गर्नलाई। 23 सोल्युसन, यो एउटा सपोज एउटा सर्कल भयो है, अहिलेको लागि एउटा मैले सर्कल बनाएँ, सर्कल मानौँ, centre point O, origin H comma K भने अहिलेलाई है। तिनवटा पोइन्ट हामीले दिएको छ, एउटा पोइन्ट मैले यहाँ भनिदिएँ ए, एउटा पोइन्ट यहाँ राखिदिउँ एउटा पोइन्ट यहाँ राखिदिउँ BC है। ल ए को कोअर्डिनेट कति रहेछ हाम्रो 5, 7 दिएको छ, बी को लागि -1, 7, सी को लागि 5, -1। ल अब सेन्टर पोइन्टबाट हामी सर्कमफरेन्स गयौँ भने त सबै त रेडियस त हो है, सबै इक्वलै हुन्छ, राइट? सबै पोइन्ट त इक्वल, सरी सबै डिस्टेन्स त हाम्रो इक्वल हुन्छ, हो कि होइन? भनेपछि हाम्रो यहाँ सेन्टर पोइन्ट ओरिजिन h, k हुने भयो है। अनि त्यसै गरी OA र OB अनि OC सबै इक्वल छ, सबै रेडियस हो, राइट? अब हामीसँग त थाहा छ, we know equation of circle, equation of circle हामी इक्वेसन बनाऊँ, x minus h को whole square plus y minus k को whole square is equal to r square. Equation first बनाएँ अहिलेलाई। ल अब यो इक्वेसन युज गरेर अब हामी यो भ्यालुहरू हामी युज गरेर बनाऊँ है, ठिक छ। ल अब त्यसै गरी OA square बराबर 5 माइनस h को स्क्वायर प्लस 7 माइनस k को स्क्वायर, राइट? ल अब नेक्स्ट वान छ हाम्रो OA square भयो है। अब जाऊँ हामी OB स्क्वायरको लागि। OB square is equal to -1 minus h को whole square plus 7 minus k को square. OB square is equal to 1 plus h को square plus 7 minus k whole square. त्यसै गरी अब OC को लागि OC square is equal to 5 minus h whole square plus 1 plus k को होल स्क्वायर है। ए ल अब यति भइसकेपछि अब हामी यिनीहरू त सबै त इक्वल हो, OA OB OC यिनीहरू त सबै हाम्रो इक्वल हो। Taking OA square is equal to OB square भनेपछि OA बराबर OB, right? ल OA बराबर OB हो भने 5 माइनस h को स्क्वायर प्लस 7 माइनस k को whole square is equal to 1 plus h को होल स्क्वायर प्लस 7 माइनस k को होल स्क्वायर बन्छ, हो कि होइन? ल अब यसलाई ओपनिङ गरौँ है, ब्राकेट खोलिदिउँ। A minus b को होल स्क्वायर फर्मुला रहेछ। A square भनेपछि 25 minus 2ab, 2 10 2 5 10 h plus h square is equal to 49 minus 14k plus k square आउँछ है। सोल्भ गर्दाखेरि यति आउँछ है, तपाईँ सोल्भ गर्नुहोस्, ठ्याक्कै यति आउँछ। अर ल 7 49 है, 7 7 14 minus 2 14k plus k square है। ओके ल अब यस पछाडि के छैन है, यहाँ प्लस प्लस है is equal to अब यता हाम्रो रिमेनिङ 1 प्लस एचको whole square a square plus 2ab plus b square plus a square minus 2ab, 7 plus k को होल स्क्वायर 7 प्लस के को होल स्क्वायर। ल ए यहीँ भइहाल्यो नि त, 7 प्लस के को होल स्क्वायर र 7 प्लस के को होल स्क्वायर त हाम्रो टर्म त काट्न पायौँ त हामीले है, काट्न पाइन्छ है। 7 minus k 7 minus k सिधै चैट भनेपछि यति कुरा हामीले गर्नै परेन है, बराबर सिधै यो बराबर यति 1 प्लस 2 एसको whole square h square h square काटिदिउँ, रिमेनिङ रह्यो 10 उता गयो 12h is equal to 24, therefore h is equal to 2। एचको value आइसक्यो। सिमिलरली अब टेकिङ OA र OC, OA बराबर OC, यो बेलामा 5 माइनस h को whole square plus 7 minus k को whole square is equal to 5 minus h whole square plus 1 plus k को होल स्क्वायर। यहाँ पनि 5 माइनस के र 5 माइनस h र 5 माइनस h set र यो हाम्रो रिमेनिङ 49 minus 7 2 जा 14k plus k square is equal to 1 plus 2k plus k square, k square k square set हो। 14 उतापट्टि गयो, 14 plus 2 16k is equal to 48, therefore k is equal to 3। ल रेडियस हाम्रो कति आउने भयो? Radius is equal to root under 5 minus 2 को whole square plus 7 minus 3 को whole square 25, which is equal to 5 unit है। हाम्रो रेडियस कति आउँदो रहेछ? 5। Finally the equation of locus circle with center h comma k is equal to 2 comma 3 and radius is equal to 5। ल हाम्रो इक्वेसन फर्स्ट हाम्रो के भएको थियो? X minus h को होल स्क्वायर बनाएको थियौँ है। X minus h को होल स्क्वायर प्लस यो हामी यो इक्वेसन बनाऊँ। ल अब यो इक्वेसन बनाऊँ, x minus h को ठाउँमा x minus 2, y minus k को ठाउँमा y minus 3 is equal to r square भनेपछि 5 को square or x square minus 4x plus 4 plus y square minus 3 2 जा 6y plus 9 is equal to 25। Therefore यहाँ हाम्रो इक्वेसन के आउने भयो? X square minus 4x, sorry x square plus y square राखौँ है, highest degree, minus 4x minus 6y minus 16 is equal to 0 is the required equation. ठिक छ यहाँसम्म। ल अब जाऊँ हामी next question, question number 24। By using vector method, prove that the quadrilateral formed by joining the midpoints of adjacent sides of a quadrilateral is a parallelogram. अब यो बेलामा के हुन्छ भन्दाखेरि 24 को लागि सोल्युसन हाम्रो प्यारालेलोग्राम अहिलेलाई मैले यस्तो बनाएँ है। यो फिगर ओके ल यो हाम्रो डायगोनल नेमिङ गरौँ A B C D, अनि त्यसै गरी भित्रको प्यारालेलोग्राम PQRS। ल अब PQRS चाहिँ हाम्रो मिड पोइन्ट भयो। पी भनेको मिड पोइन्ट AB को लागि, Q भनेको मिड पोइन्ट BC को, R भनेको मिड पोइन्ट CD को, यसरी नै हाम्रो मिड पोइन्टहरू छ है। र कन्स्ट्रक्सन हामीले के गर्छौँ यो फिगरमा जोइन AC गऱ्यौँ है। म एकैचोटि कम्प्लिट फिगर बनाइदिएँ है। कन्स्ट्रक्सनमा हामी के गर्छौँ जोइन AC, ठिक छ। कन्स्ट्रक्सनमा हामी जोइन AC गऱ्यौँ अनि त्यसपछि अब प्रुफ गर्नतिर जाऊँ है। प्रुफ गर्नतिर जाऊँ, स्टेटमेन्ट रिजन। ल स्टेटमेन्ट नम्बर 1 मा हाम्रो PQ vector निकालौँ। PQ vector is equal to 1/2 of the AC vector and PQ vector is parallel to AC vector, right? ल रिजनमा हाम्रो के हुन्छ भन्दाखेरि इन ट्रायङ्गल ABC मा हेरौँ है। यो ट्रायङ्गल ABC मा हेर्दाखेरि हाम्रो सेगमेन्ट लाइन सेगमेन्टहरू यहाँ हाम्रो मिड पोइन्ट हेर्नु त दुइटै साइडमा mid point of two sides of triangle is half of the third side and parallel to the third side, right? ल रिजनमा हामी त्यही लेखिदियौँ, in triangle ABC the line segment joining the midpoint of two sides of triangle is half of the third side and parallel to third side है। ल अब यसै गरी स्टेटमेन्ट 2 मा जाऊँ। स्टेटमेन्ट 2 मा अब हेरौँ PQ भयो, त्यसै गरी SR है। SR vector is equal to SR है, यो लाइन है हाम्रो SR vector is equal to half of the AC vector है। यहाँ पनि हाम्रो SR vector is equal to 1/2 of the AC vector and यहाँ हाम्रो के हुने भयो SR vector र AC vector parallel हुने भयो। र यहाँ पनि रिजन हाम्रो सेम अघि नैको जस्तै रिजन है।
सेम रिजन है। ल अब स्टेटमेन्ट थ्रीमा जाऊँ। स्टेटमेन्ट थ्रीमा जाऊँ। थ्रीमा हाम्रो अब PQ vector बराबर SR vector हुन पाइयो, किन भन्दाखेरि दुइटै हाम्रो फ्रम स्टेटमेन्ट यहाँ हेरौँ त 1 एन्ड 2 बाट दुइटै भेक्टर हाम्रो equal to 1/2 of the AC भइरहेछ फ्रम स्टेटमेन्ट 1 एन्ड 2 है। ल त्यसो भए SR PQ vector बराबर SR हुँदाखेरि PQ vector is parallel to SR vector भनेपछि अब हाम्रो ओपोजिट साइड्स आए प्यारेलल देखियो है, हरेक ओपोजिट साइड्सहरू प्यारेलल देखियो। Therefore PQRS is a parallelogram है, being opposite sides being opposite side of quadrilateral equal and parallel है। हाम्रो हरेक साइड्सहरू इक्वल र प्यारेलल भइरहेछ है, ठिक छ, हेन्स प्रुभड। ल अब जाउँ हामी लास्ट क्वेसन, क्वेसन नम्बर 25 मा। यहाँ हाम्रो के छ, यो क्वेसन नम्बर तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 25 एकदमै सजिलो छ। अब यहाँ ग्राफ बनाउनु पर्छ, ग्राफ बनाउनलाई अहिले यहाँ ग्राफ हुँदैन, म भनिदिन्छु मात्र है। ल the coordinates के भन्दैछ, हामी क्वेसन पहिला पढौँ। The coordinates of vertices of a quadrilateral ABCD, यहाँ हाम्रो कोअर्डिनेट्स दिएको छ ABCD को। यसलाई हामीलाई के भन्छ, रोटेसन गर थ्रु 180 डिग्रीमा सुरुमा, त्यस पछाडि reflect the image quadrilateral about y is equal to minus x मा, राइट। अनि त्यसपछि write the name of transformation which denotes the combined transformation of above two transformations। ल कम्बाइन्ड ट्रान्सफर्मेसन पनि भनेर भन्दैछ है। ल यो बेला हामी के गर्नुपर्ने हुन्छ, यो बेलामा सपोज मैले एउटा कुनै पोइन्ट लिएँ P x, y, त्यसलाई हामी के भन्छ, पहिला रोटेसन गर, रोटेट एबाउट ओरिजिन र 180 डिग्रीबाट है। सेन्टर हाम्रो ओरिजिन 180 डिग्रीमा रोटेट गर्दा हाम्रो के हुने भयो, P dash minus x minus y, ठिक छ। त्यसै गरी अब ए लाई हामी 1, 1 लाई रोटेट गरौँ, ए ड्यास के भइदिन्छ अब -1 -1, बीलाई त्यसै गरी 2, 3, B dash -2 -3, सीलाई गरौँ अब 4, 2, C dash -4 -2, डीलाई गरौँ 3, -2 दिएको छ, D dash -3 positive 2, right. ल अब यो पोइन्टहरूलाई जुन नयाँ इमेज आयो A dash B dash C dash D dash, अब यिनीहरूलाई अगेन रिफ्लेक्ट गर्नु पर्यो है। अब यिनीहरूलाई यस पछाडि अगेन गरेर अब रिफ्लेक्ट गरौँ y is equal to minus x मा, ठिक छ। ल अब कुनै पनि पोइन्ट x, y लाई y is equal to minus x मा गर्दाखेरि p dash के हुन जान्छ, माइनस y minus x है। त्यो बेलामा अब a dash -1 -1 के हुने भयो, a double dash 1, 1, b dash -2 -3 कहाँ जाने भयो, 3, 2, c dash -4 -2 कहाँ जाने भयो, अब यो 2 पोजिटिभ 4 पनि पोजिटिभ है। D dash -3, 2 कहाँ जाने भयो, d double dash -2 positive 3 है। अब यो सबै पोइन्टहरूलाई A dash B dash C ड्यासहरू यिनीहरूलाई अब ग्राफमा प्लट गर्नु होला तपाईँहरू है। के भन्दैछ, Right reflect this image, reflect गरिसक्यौँ। Write the name of transformation which denotes the combined transformation है। अब यसको कम्बाइन्ड ट्रान्सफर्मेसन हामी के हेर्न सक्यौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, 1 र 1 लास्टमा हाम्रो फाइनली 1 र 1 नै भइरहेछ है। यहाँ त खासै कम्बाइन्ड त केही पनि देखिएन, 1 र 1 मा छुट्याउन सकिएन। बीमा हेरौँ है, 2, 3 छ, यहाँ हामी रोटेसन गरिसकेर रेफ्लेक्सन पनि गरिसकेर 2, 3 के भइरहेछ, 3, 2 भनेपछि एक्स र वाईको प्लेस इन्टरचेन्ज भएको छ कि छैन। 3 को ठाउँमा 2 गयो, 2 को ठाउँमा 3 आयो। अब 4 2 2 4 भयो, 3 -2 -2 3 भयो है। त्यसो भए फ्रम एबोभ कम्बाइन्ड ट्रान्सफर्मेसन है, एक्स, वाई को कम्बाइन्ड ट्रान्सफर्मेसन के आयो हाम्रो, कम्बाइन्ड ट्रान्सफर्मेसन के आउँदो रहेछ, y, x। That's the final answer है।
ठिक छ, ल यति नै हो है my dear students. आजको लागि चाहिँ हामी अब यति नै गर्छौँ र यहाँ हाम्रो मोडल क्वेसन सकिन्छ। I hope तपाईँहरू सबै बुझ्नुभयो होला, मजाले बुझ्नुभयो होला। र म लास्टमा चाहिँ के भन्न चाहेँ, तपाईँहरूले फेरि पनि फर्मुला चाहिँ रिकल गर्नु होला है एक्जामको लागि, फर्मुला चाहिँ most important. And my dear students, thank you for class, good time, have a good time, goodbye, best of luck for your SEE exam.